मन्त्रीले देशको महत्त्वपूर्ण सूचना विदेशीहरूलाई दिन पाउँदैन। गगन थापाजी, तपाईँले रवि लामिछानेजीलाई लगाउने अर्को आरोप यिनी चरम अराजनीतिक छन् भन्ने छ। तपाईँलाई म सोध्न चाहन्छु, तपाईँ कहिले राजनीतिक हुनुभयो? त्यो सुमना श्रेष्ठजीको उम्मेदवारी गगनको कारण मित्रवत ढङ्गले भावुक भएर रविजीले दिनु भएन। गगन थापाजी, त्यही भएर तपाईँले जब गनगन गर्नुहुन्छ नि, खोरमा बाख्राहरू म्या म्या भ्या भ्या गरे जस्तो लाग्छ। पुन्य गौतम सांसद होइन, मन्त्री होइन, प्रधानमन्त्री होइन, केही पनि होइन, तर मैले गरिब दुखी रोगी असहायहरूको लागि लाखौँ दान गरेको छु। मैले आफूले घाँस काटेर गरेको छु। अस्ति भर्खर पनि मेरो बर्थडे सेलिब्रेसन गर्दा मैले 10,000 रुपियाँ फोक्सो क्यान्सर पीडितलाई गरेँ। तपाईँले त अहिलेसम्म मलाई लाग्छ सांसद कोषबाट मात्रै पचासौँ लाख बुझिसक्नुभयो, कहाँ तपाईँले सहयोग गर्नुभयो?
वाङ नेम्बाङजी जो अगाडि बढिरहनु भएको छ, मैले अस्ति तपाईँको कार्यक्रममा पनि भने, अब उहाँलाई अविश्वास गर्नुपर्ने, उहाँलाई खुनखुत्रो गर्नुपर्ने केही पनि आवश्यकता छैन। विद्वान व्यक्तित्व हाम्रा गुरुदेव, म सोसियल मिडियाको विश्व पितामह भन्छु, श्री सुरेन्द्र केसीज्यूलाई राष्ट्रिय सभामा लाने विषयमा बहस भयो अरे। भविष्यमा उहाँको राम्रै बाटो खुलोस्।
Life isn't about waiting for the storm to pass. It's about learning to dance in the rain. Love your enemies. Do good to those who hate you. Bless those who curse you. Pray for those who... A man is lucky if he is the first love of a woman. A woman is lucky if she is the last love of a man. If you make a mistake and do not correct it, this is called a mistake.